आत्मा रामः कथं मुनेः गृहे रमत यन्मूलः कर्मबन्ध पराभव, कर्मबन्ध पराभव। प्रियव्रतो भागवत। अक्षरातीत पूर्ण ब्रह्म परमात्माको असीम अनुकम्पा। श्रीमद् भागवत महापुराण हामी श्रवण गरिरहेका छौँ। पञ्चम स्कन्धमा यो बडो अत्यन्त दिव्य ध्यानका विषय यहाँनिर केन्द्रित रहेको हामी देख्न सक्दछौँ। महामती प्रन्नाजीले बाणीमा भन्नुभएको छ, आप कहिए अपने साथ को जो तुझे खुले वचन, सुद तो नहीं कछु साथ को, सुद तो नहीं कछु साथ को, तो भी अपना सजन। आफ्नो साथीहरूलाई जे कुरा पनि हामीले सुनाउनु पर्दछ। शुद्धि बुद्धि कति हुन्छ कति हुँदैन त्यो आफ्नो तरिकाले लिन्छ व्यक्तिले। एउटा वृक्ष हुन्छ, त्यो वृक्षको आँपको वृक्ष छ भने, बोट छ भने एउटी माताले गएर मल लगाउनुहुन्छ, जल लगाउनुहुन्छ, गोडमेल गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। अनि 2-3 वर्ष भयो तर आँप फलेन भने माताले के गर्नुहुन्छ भने त्यो वृक्षलाई समूल काटिदिनुहुन्छ। तर पानी मल जल चाहिँ लगाउन चाहिँ केमा लगाएको रहेछ भन्दाखेरि आँपमा लगाएको रहेछ नि त। आँप फलेन काटिदिनु, तर त्यो सबै कसले प्राप्त गरो भन्दा वृक्षको हाँगाले पनि प्राप्त गरो, पातले पनि प्राप्त गरो, है, त्यसको नसा नसाले सबैले प्राप्त गरे। त्यसरी नै यी तारतम वाणी, यो भागवत भन्ने ग्रन्थ जो छ, यो यसो हेर्दाखेरि चाहिँ ब्रह्म सृष्टिको लागि जस्तो देखिन्छ। अगाडि वितकको सन्दर्भमा हामीले सुन्यौँ, यह भागवत कागज तुम्हारा ये तुमही खुले कलामा। यो भागवत तिम्रो चिठी हो, तिम्रो लेटर हो, प्लिज रिड, हैन, पढ्नुहोस् बाई सिन्सियर, एकदम सिन्सियर भएर पढ्नुहोस्। अनि यो जुन पत्र रहेको छ भागवत, यसको स्वाद भनेको चाहिँ सबैले नै प्राप्त गर्दछन्। कहिलेकाहीँ धानलाई मल लगाउँदाखेरि झारपातहरूले पनि पाउँदछन्। महामतीजीले भन्नुभयो, हम आए हैं इतने काम ब्रह्म सृष्टि लेने घर धाम। ब्रह्म सृष्टिहरूलाई म घर लिनको लागि आएको हो भनेर भन्नुभयो। बट त्यो आँपले मात्रै नभएर अरू पत्ताहरूले हाँगा बिगाले त्यसको रसलाई प्राप्त गरियो नि, अथवा त्यो धानले मात्रै प्राप्त नगरेर त्यो मल जललाई त्यहाँको झारले पनि प्राप्त गरियो भने पछाडि महामतीजीले भन्नुहुन्छ, ब्रह्म सृष्टि औध दुनियाँ जगाई, सबैलाई जगाउनु पर्नेछ। जागो जगाओ जुगत सो आपकै आफ्नै साथ। त्यही भएर आफ्ना साथीलाई जे कुरा पनि भन्नु पर्दछ। उत्तानपादको प्रसङ्गलाई श्रवण गरिसक्यौँ। प्रियव्रतको प्रसङ्ग बडो दिव्य रहेको छ। प्रियव्रत सुरुमै विवाहहरू केही पनि इच्छा नगरेर वन जान खोज्दै हुन्छन्। ब्रह्माजीले भन्नुहुन्छ, वनेपि दोषाः प्रभवन्ति रागिणां गृहेऽपि पञ्चेन्द्रिय निग्रहस्तपः अकुत्सिते कर्मणि यः प्रवर्तते निवृत्त रागस्य गृहं तपोवनम्। जो निवृत्त छ भने उसको लागि घर पनि तपोवन हुन्छ। प्रियव्रतमा यति धेरै पुरुषार्थ थियो, सम्पूर्ण द्वीपहरूलाई 7 द्वीपमा परिणत गर्नुभयो, 9 खण्डमा परिणत गर्नुभयो। अनि त्यस पछाडि 9 खण्डमा परिणत गरेर अगाडि जो आग्निद्र महाराज है, आफ्नो पुत्र आग्निद्रजीलाई यो सम्पूर्ण भरतखण्ड जुन रहेको छ यसको अधिपति बनाउनुहुन्छ।
अनि त्यस पछाडि उहाँकै पुत्र हुन्छन् नाभि। नाभिको विवाह मेरु देवीसँग हुन्छ। विवाह हुन्छ, सन्तान हुँदैन, पुत्रेष्टि यज्ञहरू गरिन्छ र भगवानलाई नै उनले वर माग्दछन् र भगवान स्वयं ऋषभदेवको रूपमा आज नाभिको घरमा आउनुहुन्छ। ऋषभदेवजीले पुत्रहरूलाई बडो सम्बोधन गर्नुहुन्छ, बडो दिव्य उपदेशहरू गर्नुहुन्छ। भरत आदि पुत्रहरू हुन्छन्। हेर्नुहोस्, पुत्रहरूलाई हामीले उपदेश गर्नुपर्दछ। म त अझ के भन्छु भने बिहानको समयमा कम्तीमा बिहान अथवा बेलुकाको समयमा आफ्नो पुत्र, आफ्नो पुत्रीहरू, आत्मजहरू, आत्मजाहरूसँग बसेर शास्त्रको विषयमा चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। सेवा पूजामा सँगै बसाउनुहोस्, बिहानको समयमा बसाउनुहोस्, बेलुकाको समयमा सँगै बसाउनुहोस्। उनीहरूलाई अहिलेदेखि नै रङ लागोस्, पुत्र अनि सुपुत्र हुन्छ। म त अझ के भन्छु भने कम्तीमा पनि बिहान अथवा बेलुका गरेर बिहान आधी घन्टा, बेलुका आधी घन्टा हामी 10 मिनट जति ध्यान गरौँ, 15-20 मिनट जति शास्त्रहरू टीकाहरू पाइन्छ त्यसलाई हेरौँ। अनि कसको के के विचारहरू आउँदछ त्यो विचारलाई हामीले ध्यान दिएर है त्यसरी गऱ्यौँ भने एकदम संस्कारी एउटा पुत्र हुन्छ। यस्ता यस्ता पुत्रहरूको कुराहरू सुनिन्छ, के कुरो गर्ने। एकजना पुत्र आमा बुवालाई राम्रो सम्मान नगर्ने, बुवा गए पेन्सन भएर, आमा पनि अब पुत्रसँग बस्ने अवस्था भएन, खानपिन शुद्ध थिएन। 50-60 लाख आफ्नो भाग छुट्याएर एउटा ब्याङ्कमा राखेर एउटा आश्रममा गएर एउटा कोठा लिएर अनि बस्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, पुत्र पुग्छ अनि क्यान्सरसँग सम्बन्धित कागजातहरू सबै लिएर जान्छ। आमाको मन हो, दया लाग्दछ, पुत्रलाई 50 लाख रुपियाँ तुरुन्तै निकालेर दिनुहुन्छ। मेरो छोरालाई क्यान्सर भयो, बिचरा कति पीडामा छ होला। तर दुर्भाग्यवश के हुन्छ भने ती सम्पूर्ण कागजातहरू डुब्स हुन्छन्, ओरिजिनल हुँदैन, डुब्स बनाएको हुन्छ। बिचरा आमाले दिनुभयो, गयो, फर्केर आएन, आमाको बिजोग भयो। हेर्नुहोस् न, कस्ता कस्ता पुत्रहरू पनि हुन्छ। त्यही भएर संस्कार हामीले सानैदेखि दिनुपर्दछ। यहाँनिर ऋषभदेवजीले सानै अवस्थामा संस्कार दिनुभयो। दुई जगतमा दुईटा बको पछाडि, दुईटा बको पछाडि व्यक्ति हुन्छ, एउटा ब्रह्मानन्द हुन्छ, एउटा विषयानन्द हुन्छ। विषयानन्द प्रत्येक जीवनहरूमा प्राप्त हुन्छ, प्रत्येक योनिमा प्राप्त हुन्छ, तर ब्रह्मानन्द भने मानव जीवनमा मात्रै प्राप्त हुन्छ। त्यही भएर मानव जीवनलाई बहुत सदुपयोग गर्नुपर्दछ। ऋषभदेवले भन्नुहुन्छ, महत्सेवं द्वारमाहुर्विमुक्ते स्तमोद्वारं योषितां सङ्गिसङ्गं महान्तस्ते समचित्ताः प्रशान्ता विमन्यवः सुहृदः साधवो ये। महान सेवा भनेको के हो? सत्सङ्गको सेवा हो, सद्विचारको सेवन गर्नु हो, सद्गाथाहरूको कीर्तन गर्नु हो, श्रवण गर्नु हो। अनि तमद्वार भनेको के हो भन्दाखेरि नराम्रो किसिमको चिताउनु, नराम्रो एउटा है कुराहरू सुन्नु, यी सबै तमद्वार नै हुन्। त्यही भएर प्रीतिर्न यावत् मही वासुदेवे न मुच्यते देहयोगेन तावत्। जबसम्म प्रीति चाहिँ परमात्मामा लाग्दैन भने अरू केही पनि गर्दा मुक्तिको उपाय हुँदैन। द्वै पदे बन्ध मुक्ताय ममेति न ममेति च ममेति बध्यते जन्तुर् न ममेति प्रमुच्यते। दुईटा पद छ, एउटा मम छ, एउटा न मम छ। जसले म म भनेर भन्यो भने त्यो बन्धनमा बाँधियो, जसले मम भनेन सबै परमात्माको हो भनेर त्यो समर्पित भाव भयो भने त्यो व्यक्ति बन्धनबाट मुक्त हुन्छ। यहाँसम्म भनिदिनु भयो, परमात्माको बाटोमा कोही पनि चाहे गुरु होस्, चाहे स्वजन होस्, चाहे पिता होस्, चाहे जननी हुन्, चाहे दैव नै किन नहोस्, हामीले मान्दै आएको कुल देवता आदि नै किन नहुन्, जसले मोक्षको लागि बाधाको रूपमा आउँछन् भने यी सबैलाई त्याग गरिदिनुहोस् भनेर भन्नुभएको छ। गुरु न सस्य स्वजनो न सस्य पिता न सस्य जननी न सास्य दैवं न तस्यान्न पतिश्च सस्य न मोचयद्य समेत मृत्युम। बडो दिव्य उपदेश गर्नुहुन्छ। आफू वनमा जानुहुन्छ, दावाग्निमा जलेर भस्म हुनुहुन्छ। भरतजी सम्राट हुनुहुन्छ, 5 पुत्रहरू हुन्छन् र आफ्नो ठुलो पुत्र सुमतिलाई सम्पूर्ण राज्य सुम्पेर आफू गण्डकी नदीतिर प्रस्थान गर्नुहुन्छ पुलह आश्रममा। बिहानको समय सन्ध्या वन्दन गर्दै गरेको बेलामा एकाएक एउटी गर्भिणी मृग एकदम दौडिँदै आइरहेको अनि ठुलो सिंहको आवाज त्यो सुन्नुहुन्छ। त्यो आवाजको भयले काँपेर यी गर्भिणी जो है मृग जो उनले नदीमा छल्याङ मार्दाखेरि एकाएक त्यहीँनिर के हुन्छ भन्दाखेरि अब बच्चा चाहिँ भइसक्छ, मृगीलाई के गर्छ, डुबाउँदछ। अनि बडो चिन्तित, अब यता भरतजीलाई बडो माया लाग्दछ। अरे सानो मृगलाई लगेर एकदम स्याहार सुसार गर्नुहुन्छ अनि ध्यान गर्न खोज्नुहुन्छ, मृगकै ध्यान आउँछ। हेर्नुहोस्, जीवहरूलाई हामीले सम्मान गर्नुपर्दछ, ठिक छ, तर त्यसमा त्यति आसक्त हुनु हुँदैन। भगवत कर्महरू गर्दाखेरि हाम्रो कुत्ता, हाम्रो बिरालोहरू दिमागमा आउनु हुँदैन। एकदम तेन त्यक्तेन भुञ्जीथा, त्याग वृत्तिले हेर्नु पर्दछ, आसक्ति केहीमा पनि हुनु हुँदैन। एकपल्ट एउटा शिष्य गुरुको एउटा कम्मल देखेछ अनि त्यो कम्मल देखे पछाडि यति आसक्त भएछन्, यति आसक्त भएछन्, अब आफ्नै गुरुलाई भन्न पनि अप्ठ्यारो। अन्तिममा के भयो, अन्त्य यामति सागति, अर्को जन्म प्राप्त गरे, तर त्यो कम्मलको कुहिन आँटेको कम्मलको किरा भएर ऊ जन्मिनु पर्यो। त्यही भएर अहिलेदेखि नै प्र्याक्टिस गर्दै गयो, राज्य भन्दै गयो, कृष्ण भन्दै गयो भने पछाडि बुढेसकालमा कृष्ण भन्नुहोस् भन्नुहोस् भनिराख्नु पर्दैन। अहिलेदेखि नै प्र्याक्टिस भयो भने पछिसम्म पनि त्यो आइरहन्छ। अब भरतजीको के भयो, मृगमा धेरै आसक्त हुनुभयो। तुलसी दोनों नहीं रहे रवि रजनी एक ठाम, अन्धकार र उज्यालो त एकै ठाउँमा रहँदैन। एक दिनको कुरा, मृग सजातीय झुन्ड आए पछाडि आफ्नो ग्रुपमा मृग गयो। मृग गइसके पछाडि अब हाय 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 मेरो मृग, हाय हाय कहाँ गयो होला, के खायो होला, विक्षिप्त हुन्छन्। त्यति नै मृग मृग भन्दा भन्दै प्राण अन्त हुन्छ। र तेस्रो जन्ममा अङ्गिरा गोत्रीय ब्राह्मणको फ्यामिलीको रूपमा है त्यहाँनिर 9 भाइहरू अनि त्यसमा एकजना पुत्रको रूपमा भरतजी। भरतजी यस्तो हुनुहुन्छ एकदम, अब कुनै पनि उहाँलाई केही परवाह नै छैन, जड, सबैले नाम के राखिदिनुहुन्छ, पढाउनुहुन्छ, पढाउँदा केही आउँदैन, अनि नाम चाहिँ जड भरत भनेर राखिदिनुहुन्छ। जड भए पिताजी स्वधाम गए पछाडि भावीहरूले पनि अब ए भरत खानपिन धेरै छ तर काम केही पनि गर्दैन, काम लगाउनु पर्यो। खेतमा अब काम लगाउनको लागि भनेर खेत बारीलाई रुङ्नको लागि भनेर पठाउनुहुन्छ। अनि अब चिडियाहरू है सुगाहरू आउँछन्। भरतजी जानुहुन्छ खेतमा, रामजी की चिडिया रामजी की खेत, आओ आओ चिडिया भर भर पेट। ल चिडियाहरूमा पनि भगवान नै देख्नुहुन्छ, किन भन्दा त्यस्तो एउटा पूर्वजन्मको संस्कार थियो नि त। अनि दाजुहरूले भन्नुहुन्छ अब तिमी खेतबाट यता नफर्किनु।
अलिक पर जानुहुन्छ, त्यही ठिक लाग्यो, घर त्याग गर्दा के हो र है। एउटा भिललाई एउटा नरबलि चाहिरहेको हुन्छ। के हुन्छ भने भिलले भगवतीको मन्दिरमा गएर भनेको हुन्छ, मलाई एउटा पुत्र भयो भने म एउटा नरबलि चढाउँदछु, पुत्रै हुन्छ। नरबलि चलाउनको लागि, चढाउनको लागि खोज्न पठाउँदाखेरि एकदम बलियो तागतिलो भरतजीलाई जब देख्दछन्, उठाएर लिएर जान्छन्। चार पाँचजनाले अब मोटो शरीर, अनि एकदम स्नानहरू गराइन्छ है। कति दिनको त्यो मैलो शरीर थियो होला, मस्त खुवाउने ओर्ने गरिन्छ, मस्त। अघि मालपुवा यो सिधैको होइन, मुफतमा मिलेको होइन, अब बलिको लागि रेडी हो। भरतजी एकदम तयार, उहाँलाई केही मतलबै छैन। अनि एकाएक अब सहसो साट शैव देवी भद्रकाली, देवीजी प्रकट हुनुहुन्छ, यसो हेर्नुहुन्छ, अनि त्यो खड्गले त्यहाँका ती सम्पूर्ण भिलका सेनाहरूसहित भिलको त्यहीँनिर शिर छेदन गरिदिनुहुन्छ। हेर्नुहोस्, हिंसा व्यक्तिले बलिको नाममा गरिरहेको हुन्छ नि, कदापि पनि गर्नु हुँदैन। भागवतमा धेरै ठाउँमा आइसक्यो, वेदले पशु न पाई भन्छ, पशुहरूको रक्षा गर्नुहोस्, पशुहरूलाई सुरक्षा गर्नुपर्दछ। अनि भरतजीको कस्तो हुन्छ भने नि, त्यो भिलले बलि दिन आँट्दै थियो, त्यति बेला पनि भिलप्रति पनि नराम्रो भाव छैन। देवीले आएर भरतजीलाई गोदमा लिनुहुन्छ, भिललाई अन्त गर्नुहुन्छ, देवीको पनि स्तुति छैन, न उहाँलाई केही न निन्दा न स्तुति, योबाट माथि उठिसक्नु भएको भक्त त्यस्तो हुन्छ। अनि अब यो जो भरतजीको सन्दर्भमा हिंसाको प्रसङ्ग आइहाल्यो है, हामी हिंसाबाट सधैँभरि दूर हुनुपर्दछ सज्जनवृन्द। हिन्दू धर्म यदि रहेको छ भने अहिंसाको कारणले गर्दा बचेको छ। अहिले जति पनि सनातन धर्म विश्वमा बचेको छ भने यसको जिस्ट भनेकै अहिंसा हो। अहिंसा परमो धर्म, अहिंसा सबैभन्दा ठुलो धर्म हो। कतिले भन्नुहुन्छ, मैले यसको विषयमा अस्ति पनि अलिकति राखिसकेको छु, म खान्छु मेरो मर्जी हो, तिमीलाई किन टाउको दुखाइ? कसैले के भन्नुहुन्छ, मेरो मर्जी हो, तिमीलाई किन टाउको दुखाइ? अच्छा, यसको एन्सर छ, म एउटा घरमा जेनेरेटर लिएर आउँछु पुरानो, अनि एकदम ल्याएर राखिरहन्छु, अनि घट्टङ टङ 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 आवाज आक्वाई गर्छ आक्वाई गर्छ, आज पनि लगाउँछु, भोलि पनि लगाउँछु, पर्सि पनि लगाउँछु। अनि त्यति बेला छिमेकी आउँछ अनि भन्छ, हौ यो कति लगाएको हो, किनभने मेरो मर्जी, मेरो इच्छाको कुरो हो, अनि मलाई पनि त असर गर्यो नि त, तिमीलाई पनि असर गर्यो जेनेरेटरले, त्यसरी नै मलाई पनि तिमीले हिंसा गऱ्यो भने मलाई असर गर्दछ, कसैले हिंसा गर्यो भने मलाई असर गर्छ। कसरी भन्दाखेरि क्लाइमेट चेन्ज हुन्छ, एनिमल प्रोडक्टले के गर्छ भने ग्रिन हाउस इफेक्ट गर्छ अरे। इन्भाइरोमेन्टलाई हेर्नु पर्दछ सज्जनौ, ग्रिन हाउस इफेक्ट यसमा पाप पुण्यको भन्दा पनि माथिल्लो दर्जाले हामी सोचौँ। जति पनि एनिमलहरू हामी उत्पादन गर्दैछौँ, जस्तै एउटा कार्बन डाइअक्साइड भन्ने ग्यासहरू एनिमलबाटै बढी आउँदछ, यसले ग्रिन हाउसलाई एकदम ठुलो इफेक्ट गर्दछ। अर्को एउटा मिथेन भन्ने ग्यास आउँछ, यसले पनि बहुत ठुलो असर गर्दछ। जमिन निहाल्ने हो भने 77% जमिनहरू एनिमललाई प्रोडक्सनको, उनीहरूलाई चारो दिनको लागि भनेर, चारो प्रोडक्सनको लागि 77% ल्यान्ड बढी युज भएको हुन्छ। हेर्नुहोस्, यी कुराहरू इन्टरनेटमा हेरिँदैन। इन्टरनेटमा त के हेरिन्छ, खालि इन्टरटेनमेन्टहरू, एउटाले अर्का, अर्कोले त्यस्तै त्यो इन्टरटेनमेन्टहरू बहुत घटिया हुन्छ त्यो इन्टरटेनमेन्ट भनेको। तर ती अब यसको सच्चाइ थाहा भयो भने उसले सच्चाइ भन्दैन, किन भन्दा सच्चाइ थाहा भयो भने त फेरि हेर्न छोडिहाल्छ, रिलमै व्यस्त हुन्छ, रियल कुरालाई व्यक्तिले मननै गर्दैन।
र घटिया घटिया त्यो जुन my life is my choice भन्ने जुन हुन्छ नि, लगभग 18-19 का ठिटाहरू, यङ व्यक्तिहरू 40-50 सम्म उनीहरू अब प्रायले मदिराहरू सेवन गर्छन्। मदिराको साथमा के हुन्छ भन्दाखेरि सित्तनहरू त चाहिन्छ, चिकन सिकन ल्याएर युज गरिहाल्छ। अब मस्त खायो उनीहरूलाई त my life is my choice भन्दा भएकै छ। बहुत ठुलो इफेक्ट यिनीहरूले नै गर्दा भइरहेको छ। विगत 40 लाख वर्ष अगाडि जति यो के अरे वन जङ्गल फडानी भएको थिएन, यो 40 वर्षमा त्यति धेरै फडानी भएको छ। यो सबै के को लागि भन्दा यही एनिमल प्रोडक्टको लागि हो। यसको लागि धेरै जमिनहरू चाहिन्छ। हामीसँग यदि एउटा तागत छ भने, हामीसँग एउटा एनिमल प्रति हाम्रो एउटा जुन करुणा छ भने हामी रेस्टुरेन्टमा गएर डाइरेक्ट गएर भन्न पनि सक्छौँ, तिम्रो लाइफ तिम्रो चोइस हो। यसले बहुत इफेक्ट गरिरहेको छ, बहुत असर गरिरहेको छ। अब कसैले भन्नुहुन्छ अनि त्यो पौधामा पनि त पेन फिल हुन्छ नि है, पौधाहरू जो हुन्छ बोट वृक्षहरू, इस्कुसको टुप्पा अर्को अरे सेन्ट्रल नर्भस सिस्टम भन्ने हुन्छ जुन, त्यसले चाहिँ कन्सियसनेसको जुन कार्य हुन्छ त्यो पौधामा बहुत कम हुन्छ, यसमा शून्य पनि हुन्छ, पेन फिल हुँदैन त्यसमा। अथवा इस्कुसको टुप्पालाई यसो टिपियो, फेरि अर्कोतिर पलाउँछ, अर्कोतिर पलाउँछ, आँपलाई टिपो खायो, कोया फ्याँको, फेरि अर्को पलाउँछ। तर हामी त्यो जुन पदार्थ हामी खाँदैछौँ दसैँको बहानामा, तिहारको बहानामा, चाडबाडको बहानामा, त्यसको हड्डीलाई कहीँ फ्यालो भने त्यहाँबाट अर्को पलाउँछ। अनि कसरी एउटै भयो? एउटै कदापि पनि हुँदैन। कतिले के भन्नुहुन्छ भन्दाखेरि अब एउटै नै हो भने यदि होइन, पत्थरलाई तोड्दाखेरि त्यसो भने पत्थरलाई पनि पीडा हुनुपर्ने हो, त्यो हुँदैन होइन। एउटै सबै एउटै कसरी हुन्छ? एउटै हुँदै हुँदैन नि। कतिले भन्नुहुन्छ गल्तीले मच्छरहरू, अच्छा गल्तीले त्यसको लागि छुट्छ, कहीँनिर सुतिरहेको छ मच्छर आयो यसो कोल्टेतिर परियो आफै मऱ्यो, गल्तीले त्यो त्यसलाई वास्तविक ऊ मानिँदैन। कतिले के भन्नुहुन्छ भने आँप चुन्नु र अथवा ऊ खानु र अनि त्यो अर्को यो पनि टिपेको भैँसी अथवा ऊ पनि, अच्छा आँप बराबर भैँसी त्यसो भने, त्यसो भने भैँस बराबर मान्छे, एउटाले आँप टिप्यो एउटा मान्छेलाई गएर प्रहार गरिदिनुहोस्, एउटै त हो नि त, एउटै होइन त, एउटै हो भने यदि एउटै कसरी हुन्छ? कानुन एउटै छैन, नियम एउटै छैन, कसरी एउटै भयो? अनि कतिले भन्नुहुन्छ खेतीहरू गर्दाखेरि पनि त आलुहरू खन्दा जीवहरू मर्दछन्, विषादीहरू लगाइन्छ, मुसाहरू मर्छन्, साङ्लोहरू मर्छन्, बिल्कुल सही कुरो हो, मर्छन्। तर जो एउटा खेती गर्दाखेरि एउटा शाकाहारी व्यक्तिले खेती गर्दा ल 10वटा जीव मऱ्यो अरे, ठिक छ। अब एउटा एनिमललाई अब 20 केजी जति बनाउनको लागि है, 1 केजीको लागि 20 केजी अन्न चाहिन्छ, 1 केजी मांस उत्पादनको लागि लगभग 20 केजी अन्न चाहिन्छ। अब शाकाहारी व्यक्ति जो छ, शाकाहारी एकजनाले 10जना मार्यो, ल ठिक छ, 10वटा एनिमलहरू मरे होइन, सानो सानो जीवहरू मरे। अब यो जुन 20 केजी बनाउनको लागि 20 20 400 त त्यति केजी त अन्न चाहियो नि, अथवा ल 200 केजी नै चाहियो भने पनि, सरी त्यो 200वटा उ त मऱ्यो नि त, 20 केजी नै चाहियो भने पनि 20 दसन 200 भने पछाडि सक्दो कम गर्ने, सक्दो घटाउने, सक्दो यो। कतिले भन्नुहुन्छ पचाउँछ, मेरो शरीरले पचाउँछ म खान्छु। अच्छा, तपाईँको शरीरले त भ्रष्टाचारको रकम पनि पचाउँछ, चोरी ल्याएको कुरो पनि पचाउँछ, पचाउँछ भन्दैमा खाइहाल्ने हुन्छ। अरे मानव भनेको मानवलाई कन्सियसनेस दिएको छ, चैतन्यता चेतनता दिएको छ, त्यसलाई खोइ युज गरेको। एउटा बाँदरले, हामी बसिरहेका छौँ यताउति बाँदर लाग्छ है, एउटा बाँदरले आएर केला यसो लियो, लिएर गयो, चोरीको आरोप लाग्छ उसलाई। मान्छेले गएर कसैकोमा गएर केही चोरो भने त्यसलाई त कारवाही हुन्छ। किन भन्दा कानुनदेखि लिएर सबै कुराहरू केमा आएको छ भने सबै एउटा कन्सियसनेसको कुराहरूको छ। क्षमा बढनको चाहिए, छोटनको उत्पात। मान्छे भनेको सबैको त्रष्टी हो। त्रष्टीले के गर्छ? त्रष्टीले सुरक्षा दिन्छ। कतिले भन्नुहुन्छ तागत छ म मार्छु। अच्छा, मलाई पनि त तागत छ, अब आफ्नो बाबुआमा र बुढा भयो र मलाई तागत छ भन्दै मैले जहाँ पनि युज गर्ने। कतिले भन्नुहुन्छ होइन, यो बनाएकै जस्तै घाँस बाख्राको लागि बनाएको, बाख्रा मान्छेको लागि बनाएको। अच्छा, मान्छेको लागि बनाएको हो, तर के को लागि भन्दाखेरि मान्छेले सुरक्षा दियोस् भनेर। मान्छेको लागि मोबाइल पनि बनाएको, त्यसरी मोबाइल खाइदिनु, जे पनि मान्छेको लागि बनाएको। के को लागि बनाएको? सुरक्षाको लागि बनाएको हुन्छ सबै कुरा। आज हामीले मांसहरू ग्रहण खाँदाखेरि कति वन जङ्गल फडानी भयो, वनमा रहने कति जीवहरू लुप्त भइसके। कतिले भन्नुहुन्छ बाघले बाख्रा खान्छ, त्यही भएर म पनि बाख्रा खान्छु। अच्छा, अरे बाघ त नाङ्गै पनि हिँडिरहेको छ, तिमी पनि नाङ्गै हिँड। जङ्गल छोडेर आएको कति वर्ष भयो, अहिलेदेखि नै त्यही जङ्गली स्वभावै लिएर हिँड्ने हो। त्यसो भने त बाघ जोसँग पनि बगेनीहरू भेट्ने बित्तिकै गइहाल्छ, जाऊ आफ्नो श्रीमतीलाई छोडेर दुनियाँ। अरे चेतनता छैन, कन्सियसनेस छैन, बुद्धिले काम गर्नुपर्छ कि पर्दैन मान्छे भए पछाडि। मान्छे भनेको सबैको रक्षाको लागि बनाएको हो। कतिले भन्नुहुन्छ यत्रो व्यक्तिहरू छन् विश्वमा, सबैले यो मांस प्रोडक्सनबाटै जागिर खाइरहेका छन्, गरिबी बढ्छ। कसरी गरिबी बढ्छ? एउटा व्यक्तिले हेर्नुहोस्, लगभग एउटा व्यक्ति शाकाहारी भयो भने 17 गुणा जमिनको भाग उसले सेभ गर्दछ, सुरक्षित। 14 गुणा पानीहरूलाई उसले सेभ गर्न सक्दछ। शाकाहारी भयो भने रोगहरू लाग्दैन। रोगहरू मेडिकलबाट कति पैसा गइरहेको छ। सबैभन्दा गरिबीको मेन कारण भनेको यो पनि हो। त्यही भएर यसलाई एकदम ध्यान दिनुपर्छ। कतिले भन्नुहुन्छ भिटामिन 12 पाइन्छ। अच्छा, भिटामिन 12 पाइन्छ भने भिटामिन 12 कै गएर मेडिसिन ल्याउँदा भइगयो त। गएर खालि त्यही पसलमा कसै खानामै गएर त्यही ल्याउनुपर्छ। भिटामिन 12 को कमी छ त्यही लिएर आऊ। अहिले फेरि के छ भन्दाखेरि भेजिटेबल सम्बन्धित पनि मेडिसिनहरू जति पनि पाइहाल्छ, त्यसलाई ल्याउँदाखेरि हुँदैन। कतिले भन्नुहुन्छ बल तागतहरू, यसो बल तागत हात्ती कति बलियो छ, खोइ हात्तीले गएर कहिले पनि खाँदैन, नखाने कुरा बहुत बलियो छ। भीमहरूले खाँदैन थियो, बलियो थियो। त्यही भएर यस्ता यी फजुल कुराहरू गरेर व्यक्तिले यो गर्नु भन्दाखेरि मान्छे भनेको चेतनशील हो। परोपकाराय पुण्याय पापाय परपीडनम। सम्पूर्ण पुराणहरूको सार भनेको अर्काको उपकार गर्नु हो। एउटा परिवारमा, फ्यामिलीमा अब 5जना दाजुभाइहरू मध्येमा एउटा भाइ चाहिँ एकदम बोल्दैन, लाटो छ, बिचरा कुछ भन्दा यी 4जनाले गएर त्यसलाई कुटेर त्यसलाई जे पनि गर्नु सक्छन् भन्दैमा त्यो कतिको उपयुक्त हुन्छ। त्यही भएर यी कुराहरूलाई हामीले बहुत सिरियस तरिकाले हेर्नुपर्दछ। लेखनाथ पौडेलको कविताको मलाई याद आयो है। सिकारीको झम्टा तन बिच परे थियो जब अनि चरी बोल्यो चिची गरिकन कतै व्याकुल बनी, नसक्छौ त्यो आँसु टपट पृथ्वी टप्प पिउन, नसक्छौ त्यो मासु चप चप चपाएर जिउन, नसक्छौ त्यो भुत्ला सिलाएर कुनै वस्त्र सिउन, चुड्यो व्यर्थै मेरो जीवन मनुज तिमीले किन, मेरो जीवनलाई किन नोक्सान, मलाई बाँच्न देऊ। कुनै एनिमल बाँच्न चाहन्छ भने उसलाई किन हामी भक्षण गर्ने मान्छे होइन। मान्छे भनेको सबैको त्रष्टी हो, सबैलाई रेस्पेक्ट गर्नुपर्दछ। हामी जति अरूलाई रेस्पेक्ट गर्दछौँ त्यति नै हाम्रो रेस्पेक्ट अझै बढ्दै जान्छ, हामीलाई पनि अरूले रेस्पेक्ट गर्दछ।
पहिले पहिले ऋषिहरूको आश्रममा मृगहरू आएर चर्दथे, परेवाहरू आएर त्यहाँ अन्नहरू ग्रहण गर्दथे, वनका जीवहरू आएर ऋषिहरूको आश्रममा आएर बस्दथे। त्यस्तो एउटा त्यो जीवन हो हाम्रो भनेको। कहाँ यो दुनियाँ जे पनि भेट्ने बित्तिकै जे पनि आफ्नै भनेर सबैमा त्यो कुरो। त्यही भएर एकदम पीडा, मेन भनेको पीडा है। अरूलाई पीडा हुने कार्य नगर्नुहोस्, बी केयरफुल। आफ्नो चेतना गिर्ने कार्य नगर्नुहोस्। कसैलाई भ्रष्टाचार घुस खुवाउनु भयो, घुस खुवाएर आफ्नो काम दबाउन खुसी हुनुभयो, तर चेतना कति गिरेको छ। लालच गरियो, लालचले के भयो? चेतना गिरो। लालच गर्नु हुँदैन। काम क्रोध के भयो? चेतना गिरियो, तल्लो स्तरमा पुग्यो। चेतनालाई गिर्ने कार्य मान्छेले गर्नु हुँदैन। जीवहरूलाई जे गरौँ उसलाई छुट्छ। बन्दरहरू, कुकुरहरू, ऊहरू बाटामै जहाँ पनि के गर्दछन् भन्दाखेरि जहाँ पनि बस्न सक्दछन्। हामी बाटामा गएर कार अब त्यहाँनिर राख्न त हामी सक्दछौँ, तर बन्दरहरू अथवा कुनै एउटा गाईहरू जसरी रोडमा बिचमा गएर बस्छ, त्यसरी नै हामी पनि के गरेर बिचमा बस्दा हुन्छ त? हाम्रो त कन्सियसनेस छ नि, हाम्रो लागि छुट्टै रुल छ। एउटा बाघले हिरणलाई मार्ग अब खायो, उसलाई कसैले पनि पक्राउ गर्दैन, तर हामीले बाघहरूको उसको तस्कर गरियो भने पुलिसहरूले अर्कै नियमै अर्कै छ मान्छेको लागि भनेर। त्यही भएर यी कुराहरूलाई एकदम हामीले गहिरिएर हेर्नु पर्दछ सज्जनवृन्द। र भरतजीको यो सन्दर्भबाट हामीले यो कुरा बुझ्न सक्दछौँ। अगाडि रौगण नाम गरेको राजा सत्सङ्गको लागि गइरहेको हुन्छ, एउटा पालकी जुन बोक्ने त्यो एउटा बिरामी हुन्छ अथवा आउँदैन। अनि भरतजीलाई देख्दछन्। भरतजी जब पालकीको लागि भनेर जानुहुन्छ, उनीहरूले लिएर जान्छन् भरतजी, अनि यसो हेर्नुहुन्छ, अब रौगण माथि बसेको छ, अनि किराहरू मिराहरू जब आउँदछन् भरतजी यसो कोल्टी पर्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ। अनि त्यति बेला यो रौगण राजा दुखी हुन्छ, ए कसले यसो गरिरहेको छौ भनेर भन्दाखेरि यो अहिले भर्खरको यो जुन नियुक्त गरेको भरत छ नि यिनले। अनि त्यति बेला एकदम अनेक अनेक जीव त बिचरा कति शिशुपाल लुप्ते नलुप्ते माया लाग्दो है, कसरी बोक्न सक्ला नि बिचरा भनेर यस्तो यस्तो कुरोहरू गरे पछाडि भरतजी भन्नुहुन्छ सन्तहरू कसैको एउटा बोक्ने होइन, कसैलाई बोक्ने अथवा कसैलाई साथ दिने, सपोर्ट गर्ने भइसके पछाडि उसको उद्धार पनि गर्नुहुन्छ। अनि भरतजीले भन्नुहुन्छ, रहो गणेश तत्तपसा न याति न चेच्चया निरोपनात् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्ये बिना महत्पाद रजोभिषेकम। महान पुरुषको चरणमा नगइकन जीवनको उद्धार हुँदैन। रौगणलाई भवाटको व्याख्या गर्नुहुन्छ, बहुत प्रसन्न हुन्छन्, खुसी हुन्छन्। सन्तहरूको भाव छ, त्यो जुन मृग थियो पूर्वजन्मको, त्यो मृग नै रौगण बनेर आएको हो। त्यो मृग नै रौगण बनेर आयो। अनि भरतजीबाट अब उसको के भयो, बेडा पार भयो। र अगाडि खगोल भूगोलको विषयमा व्याख्या गर्ने क्रममा भारतवर्षको महिमा बहुत अद्भुत गायन गर्नुभएको छ। त्यसमा पनि मानव जीवनको व्याख्या अरे के गर्ने, मानव जीवन बहुत अद्भुत जीवन हो। मानव जीवनमा नराम्रो कर्म गरियो भने नरक दुःख भोग्नु पर्दछ। राम्रो कर्म गर्दा गर्दै छोडो भने पनि, जस्तै कुनै रोडमा गाडीको स्पिड 20 भनेर लेखेको हुन्छ, एकाएक 30-40 कुदायो भने त भएन। कहीँ कहीँ दुबईतिर स्पिड 100 भनेर लेखेको हुन्छ, त्यहाँनिर 20 को मात्रै स्पिड कुदायो भने त्यो पक्राउ पर्दछ। त्यसरी नै हामी एउटा धर्ममा आबद्ध भएका, भक्तिमा आबद्ध भएका, हामी 100 को स्पिडमा हिँडेको यो गाडी हो। मङ्गलदास गुरुजीको बेलासम्म यो गाडी बहुत स्पिडमा थियो। अहिले के भइरहेको छ, हामीले 20 को स्पिडमा मात्रै हिँडिरहेका छौँ। यहाँको उपस्थिति पनि यति मात्रै होइन, 60, 65, 50, 55 घर ल एक एकजना पनि उतातिर बाँटिनु भयो भने पनि यहाँनिर 60-70 त आउनु पर्ने हो नि, अब 2-3 दिन मात्रै बाँकी छ। हेर्नुहोस्, स्पिड हाम्रो घटो। परमात्माले 100को स्पिडमा लग्नु भएको गाडीलाई हामीले 20को स्पिडमा झारिरहेका छौँ। Be careful. हामीले पुरा हाम्रो यस्तो हाम्रो उस्तो भनेर भन्ने, म कुनै पनि पुरुषार्थ गौरव गर्ने कुरो देख्दिनँ। जुन गुरुजीहरूले परमहंसीहरूले यति तप गरेर त्याग गरेर ठेला उठाएर, झरी पानीमा बल्ने खाएर, दुनियाँको गाली खाएर, राणाको समयमा जेल परेर, मुसलमान भनेर अनेक अनेक आरोपहरू खेपेर, सबै त्याग गरेर, अनेकौँ छाकहरू नखाएर, रोटी मागेर खाएर यो धर्म बचाएको धर्म हो। यसमा हामीले स्पिड बहुत कम भइरहेको छ। बी केयरफुल, बी अवेर, एकदम ध्यान दिनुपर्दछ। वृथा कहाँ निगम हो रे पामी पदार्थ चार, चार पदार्थ प्राप्त गरेको छ, के गुमाउनु? यति राम्रो शरीर छ, बेलुकाको समयमा परमात्मालाई thank you भन्नुपर्दछ हामीले। आँखा यति राम्रो दिनुभएको छ, हात यति राम्रो दिनुभएको छ, यति राम्रो चेहराहरू दिनुभएको छ, सबै कुरा दिनुभएको छ। यदि सद्गुरु आउनुभयो, त्यत्रो दुःख गर्नुभयो, बाणी दिनुभयो, भागवत दिनुभयो, वेद दिनुभयो, उपनिषद दिनुभयो, केही पनि कुराहरू कमी गर्नुभएको छैन। तर हामी चाहिँ चुप लागेर नै भरोसा खिनका वर्ष मास और दिन, ए तो दम कर दिए तो भी भूल जात भजन, सधैँभरि भुलिरहेको हुन्छ। अरू सबै कुरा गर्न भुल्दैन, तर परमात्माको भजनको विषयमा सधैँभरि क्वेसन किन? परमात्माको लागि हामीले भक्तिको लागि, सनातन धर्मको रक्षाको लागि हामी टाइम दिएनौँ भने हाम्रो स्पिड 20 अहिले हुँदैछ भने पछाडि 5 सम्मको स्पिड पुग्छ। अबको 10 वर्ष 15 वर्ष पछाडि कसरी गाडी अगाडि बढ्छ? पसरसी 14 भुवनको गाडी हो यो। यो गाडी सामान्य गाडी होइन। सुख शीतल करौ संसार। प्रणजीले त भन्नुभयो उहाँको स्पिड कति थियो? भारतवर्षबाट अरब जानुभयो, इरान जानुभयो, बगदाद जानुभयो, अनेक दुःख कष्ट गर्नुभयो। गुरुजी मङ्गलदासजीको इतिहास हेर्नुहोस्। हामी त्यस्ता गुरुको एउटा छत्र छायामा बसेका मान्छेहरू, हाम्रो स्पिड बहुत कम्ती छ। यो सबै कुरा दिएको छ, सबै कुरा पूर्ण छ, तर पनि हामी किन चुप लागेर? यसरी कहिले पनि हुँदैन। हाम्रा धेरै धेरै पुस्ताहरूले हामीलाई सराप्ने छन् एक दिन। त्यही भएर एकदम केयरफुल हामी हुनुपर्दछ सज्जनौ। अब अगाडि बडो राम्रो यहाँनिर खगोल भूगोलको विषयमा व्याख्याहरू छ र षष्ठम स्कन्धमा पोषण लीला भन्छ, नामको महिमाको विषयमा यहाँ विवेचन छ। एकजना कान्यकुब्ज भन्ने स्थानमा एउटा द्विज रहन्छन् जसको नाम हो अजामिल। अजामिल भनेको के हो? जय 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 अजाम अजित दोष गृहीत गुण। अजाम भनेको माया, मायामा जो मिल्दछ त्यो अजामिल हो। जो मायामा मिल्दछ। यो अजामिल कस्तो भयो भने यहाँ परीक्षितजीले बडो मिठो प्रश्न गर्नुहुन्छ जब नरकको विषयमा व्याख्याहरू गर्नुहुन्छ, प्रभु यो नरकबाट तार्ने उपाय के हो? त्यति बेला सुखदेवजीले भन्नुहुन्छ, हेर कहिलेकाहीँ लुगा अत्यन्त नराम्रो भयो भने, गन्ध भयो भने, फोहोर भयो भने धोबीले के गर्दछ? बहुत चुड्दछ, अनि त्यस पछाडि त्यो लुगा पनि राम्रो हुन्छ। नरक पनि त्यति ऊ होइन, नरक भनेको त एउटा साबुन एकदम फोहोरहरू भएको छ अथवा दुर्गन्धित भएको छ भने साबुन पानी मस्त लगाएर स्नान गराइदियो भने त बडो राम्रो हुन्छ। अलिअलि दुख्छ, सानो बालक हुन्छ, सानो बालकलाई यताउति यताउति मिच्दा रुन्छ एकछिन, तर त्यस पछाडि उसमा प्युरिटी आउँछ भनेर केचित केवलया भक्त्या वासुदेव परायणाः अगम धुन्वन्ति कार्ष्णेन निहारमिव भास्कर, निहारमिव भास्कर। हेर्नुहोस्, यहाँ नामको विषयमा बहुत ठुलो व्याख्या छ। अजामिलको 10 सन्तान हुन्छन्। सबैभन्दा सानो बेटाको नाम राख्छन् नारायण। एकचोटि अन्तिम अवस्था जस्तो आउँछ, एकदम रेडी भइरहेका हुन्छन् है, अब अन्तिम अवस्था आयो।
अनि त्यति बेला धुरी क्रीडनका सक्तम पुत्रम नारायण वयम, मेरो नारायण भन्दै बोलाउँछ। एकाएक विष्णुका दूतहरू आउँदछन्, उता यमका दूतहरू पनि आइरहेका हुन्छन्। अनि त्यति बेला यिनीहरूको संवाद सुन्दछन्। यमका दूतहरूले विष्णुका दूतहरूले भन्छन्, तिमीहरू राम्रा राम्रा एकदम ह्यान्डसम ह्यान्डसम को भन्दाखेरि हामी विष्णुका दूत, भगवानका दूत हौँ भन्छ। तिमीहरू चाहिँ काला कलौटेहरू को? हामी यमका दूत हौँ भन्छ। के गर्न आएको? अजामिललाई लिन आएको अरे। तिमीहरू? हामी पनि अजामिललाई लिन आएको। अब बडो हुन्छ। अनि त्यति बेला अरे यसले कहाँ यो भगवानको नाम बोलाएको? यसले भगवानको नाम लिएको होइन, उसले त आफ्नो पुत्रको नाम लिएको छ, पुत्रको नाम लिए। अरे पहिले नारायण नाम यसको पुत्रको नाम अगाडि थियो कि भगवानको नाम थियो? पहिले भगवानको नाम थियो अनि यसको नाम भएको हो कि हो? त्यही भएर लिन आएको। अनि यहाँसम्म भन्दछन्, साङ्कत्यम साङ्केत्यम, यसले त्यत्तिकै भनेको आफ्नो पुत्रलाई बोलाएको। साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषागहरम विदुः। सङ्केतमा पनि भगवानको नाम लियो भने त बडो राम्रो हुन्छ। सन्तहरूले त नुनलाई राम रस भन्नुहुन्छ, राम रस। हेर्नुहोस् न, त्यो नाम भगवानको नाम भयो नि त, होइन? अनि मैले एकजना सन्तलाई सोधेँ, सन्तजी यो नुनलाई के राम रस भनेको? नुन भनेको त समुद्रमा पाइने हो, समुद्रको छेउमा त लङ्का थियो, रावण रस राख्दा हुँदैन, के राम रस भन्दा पनि रावण रस। त्यति बेला सन्तले भन्नुभयो, लवण बिना बहु व्यञ्जन शून्य, नुन बिना सम्पूर्ण व्यञ्जनहरू फिका हुन्छ। त्यसरी नै त्यो परमात्मा बिना सबै फिका हुन्छ जीवन। सन्तहरूको भाव आफ्नै छ। एउटा व्यक्ति बक्रा लिएर जाँदै रहेछ, बाख्रा लिएर जाँदै थियो, बाटामा जाँदै गर्दाखेरि खाल्डोमा गिरेछ। बाख्रोले अब हात छोड्यो, अलिक छिटो कुद्ने भएको, यो हराम बाख्रालाई हराम हटाएपछि त राम नै भयो नि त, होइन? मरो अर्को जीवनमा उसले राम्रो जीवनलाई उसले धारण गर्यो। यसो नामको ठुलो महिमा छ। नाम जपत मंगल दिसु दसहु नाम लेत भव सिन्धु सुखाई, सुजन विचार करहु मन माही। नामको ठुलो महिमा छ। कहाँ लग कहूँ मैं नाम बढाई, राम न सकही नाम गुण गाई, कहाँ लग कहूँ मैं नाम बढाई। यिनीहरूले कुटेर अब यमका दूतहरूलाई पठाउँदछन्। पतितस्खलितो भग्न सन्दष्ट स्तप्त आहत हरिरित्यवसेनाह पुमानार्हति यातना। सङ्केतमा भयो भने भगवानको नाम लियो भने बेडा पार हुन्छ। त्यही भएर हाम्रो महामतीजीले पनि के भन्नुभएको छ, पर न आवे तुले एकने मुख श्री कृष्ण कहन्त। अजामिलले भगवान नारायणको नाम लिँदाखेरि उसलाई वैराग्य धारण गरेर गङ्गाको तटमा गयो भने हामी कृष्णको नाम लिएका छौँ, हामीलाई कतिको वैराग्यता आएको छ, यसलाई हामीले मनन गर्नुपर्ने हुन्छ। अनि अब यी यमका दूतहरू गएर यमराजलाई भन्छन्, ए अब तपाईँको कार्य हामी गर्दैनौँ, किन कार्य पनि गर्नु कुटै पनि खानु, यो त राम्रो भएन। अनि त्यति बेला स्वयं यमले पनि भन्नुहुन्छ, हेर कुन कुन व्यक्तिलाई लिएर आउनु भन्दाखेरि जसले भगवानको नामहरू लिँदैन भने, जीवान भक्ति भगवद गुण नाम ध्येयं चेतस न स्मरति च तच्चरणारविन्दं कृष्णाय नो नमति यत् शिर एकदापि तानान यद्यमसत्वकृत विष्णुकृत्या। त्यो व्यक्ति जसले यति राम्रो सुन्दर शरीर पाएर भगवानको नाम लिँदैन भने उसलाई लिएर आउनु।
अगाडि अत्यन्त षष्ठम छैटौँ स्कन्धमा बडो राम्रो सुन्दर सुन्दर प्रसङ्गहरू हामी देख्न सक्दछौँ है। अगाडि गएर प्राचीन बर्हिकी वंशमा प्रचेतागणको सन्दर्भ छ अनि विश्वरूपको एउटा बडो स्तुति हामी देख्न सक्दछौँ। विश्वरूप जो हुन्छन् ऊले यति राम्रो भगवानलाई स्तुति गरेका छन्, जुन स्तुतिमा धर्म, अर्थ, काम र मोक्ष सबै कुराहरू देख्न सक्दछौँ। उनले भन्छन्, अहं हरे तव पादैकमूल दासानुदास भवितास्मि भूयः मनस्मरेता सुपतेर्गुणास्ते गृहीत वाक्कर्म करोतु कायः। म सम्पूर्ण दासी, भगवानको दासको पनि दास हुन सकौँ। तुलसीदासजी एकपल्ट वृन्दावनमा जानुभएछ अनि भण्डाराहरू हुन्छ वृन्दावनमा, भण्डारा पछाडि भोजनहरू गराइन्छ ब्राह्मणहरूलाई, अनि चन्दन बन्दनले है विदाईहरू, त्यस्तो चलन छ अहिले पनि बहुत छ, बहुत राम्रो। तुलसीदासजी जानुभयो, भक्तहरूको लाइन थियो। अब वृन्दावनतिर अहिले के छ भने एउटा त्यो चिटिका दिन्छ क्या, जस्तै टिकट भन्छ नि, कहीँनिर भण्डारा छ भने हामी आश्रमहरूमा अब कहीँबाट हामीलाई त स्पेसल एउटा लेटर हुन्थ्यो, त्यो लेटर लिएर जानुपर्ने अनि मात्रै भण्डारा मिल्ने। अब लेटर लिएर जाने सबैजना जानुभयो, तुलसीदासजीसँग त लेटर थिएन। अब लेटर नभएकोलाई त पात्र दिने कुरो भएन भण्डाराको लागि। अनि तुलसीदासजीले यसो हेर्नुभयो, बाहिर भक्तको चप्पल रहेछ, त्यो चप्पल नै यसो थाप्नुभयो, त्यहाँनिर प्रसाद आयो, त्यो प्रसादलाई ग्रहण गर्नुभयो उहाँले। कस्ता कस्ता भक्तहरू हामी प्राप्त गरेको यो भारतवर्ष हो, भूमि हो। हामी भगवानको भक्ति गर्छौँ, तर भगवानको भक्तको हामी सेवा गर्नबाट वञ्चित हुन्छौँ। भगवान परमात्मा राज्यलाई देख्नु छ भने सिंहासनमा देख्ने एउटा दृष्टि छ भने सुन्दर साथको हृदय रूपी सिंहासनमा पनि हामीले राज्यलाई देख्नु पर्दछ। जब त्यो देखिन्छ भने है, मैले जे उसलाई व्यवहार गर्दैछु, मैले राज्यलाई त्यो किसिमको व्यवहार गर्न कतिको जायज हुन्छ, यो भाव आउँछ र हामी राम्रो हुन्छ, हाम्रो जीवन सफल हुन्छ। न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धि र पुनर्भवं वा समञ्जसत्वा विरहैकांक्षे। परमात्मासँग केही पनि नमाग्नुहोस्। गुरुजीले के भन्नुभएको छ, जति परमात्माले दिनुहुन्छ त्यति तपाईँले लिन सक्नु हुँदैन। एउटा यत्रो घडा लिएर गएको छ अनि समुद्र माग्दाखेरि त के समुद्रमा मलाई एक घडा पानी दिनुहोस् भनेर माग्नु कतिको हास्यास्पद हुन्छ। त्यो परमात्मा भनेको त कृपाको सागर हो। त्यही भएर परमात्मासँग है मागत हो मेरे दुल्हा मन कर कर्म वचन ए जिन तुम खाली करो मैं अर्ज करो दुल्हिन मागत हो मेरे दुल्हा मेरे धनी तुम्हारी साहिबी तुम अपनी राखो आप इश्क दीजिए उन्हें अपना। परमात्मासँग के माग्ने? मात्र प्रेम माग्ने। प्रेम आयो सम्पूर्ण जगत आफ्नो भयो, प्रेम आएन जगत आफ्नो भएन। अब अगाडि गएर धर्म, अर्थ अनि काम चाहनाहरू के गर्नुहुन्छ भन्दाखेरि परमात्मा म यति याद गरौँ हजुरलाई, जसरी अजात पक्षा इव मातरं खगा स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव विषुतं विषुणा मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। एउटा भर्खर भर्खर निक्लिएको पन्छीको एउटा बच्चाले जसरी आमा कतिखेर आउँछिन् नि भनेर ऊ बाटो हेरिरहेको हुन्छ। एउटा भर्खर भर्खर ब्याएको बछडाले जब गाईलाई वन जङ्गलतिर चराउन लगिन्छ यति विक्षिप्त हुन्छ, कतिखेर मेरो है मा आउँछिन् भन्ने उसलाई त्यो भाव हुन्छ। त्यसरी नै एउटा भर्खर भर्खर विवाह भएको पत्नीले पति कहीँ गएको छ भने मेरो पति कहाँ जानुभयो, कतिखेर आउनुहुन्छ, भोकाउनु भयो होला, के कति याद हुन्छ, त्यति नै याद मैले हजुरलाई गर्न सकौँ प्रभु। यस्तो वर। ममोत्तम श्लोक जनेषु सख्यं संसार चक्रे भ्रमतः सुकर्मभि त्वन्मायात्मात्मजदारगे स्वासक्त चित्तस्य ननाथ भूया। के माग्नुभयो? म मेरो उत्तम श्लोक यानि हजुर चाहिँ मेरो सखा, हजुर मेरो दुलहाको रूपमा रहनुहोस्, तुम दुलहा मै दुलही, त्यो भावमा यहाँनिर स्तुति आउँदछ। र अगाडि अब सप्तम स्कन्ध भनेको यसको भनेको चाहिँ सत र असत वासनाको विषयमा प्रहलादजीको बडो राम्रो यहाँनिर जुन लीलाहरूको विषयमा व्याख्या छ। आउनुहोस् एउटा भजन पछाडि। सब मायाको खेल खेलौना हो, सब मायाको खेल खेलौना, सब मायाको खेल खेलौना हो, सब मायाको खेल खेलौना। कुन जन्मनो हो कुन मर्दो हो, कुन जन्मनो हो कुन मर्दो हो, कसको के छ ठेकाना। एउटै वस्तुको जादुगरीले, एउटै वस्तुको जादुगरीले दुई भो नाम निशाना हो, सब मायाको खेल खेलौना, सब मायाको खेल खेलौना हो, सब मायाको खेल खेलौना। सुख सपना हो दुख सपना हो, सुख सपना हो दुख सपना हो, के सपना के विपना, के सपना के विपना। दुनियाँ गर्छन् सुख महासो, दुनियाँ गर्छन् सुख महासो, दुःखमा किन बिलौना हो, सब मायाको खेल खेलौना हो, सब मायाको खेल खेलौना हो, सब मायाको खेल खेलौना। कुन अमिर हो कुन गरिब हो, कुन अमिर हो कुन गरिब हो, कसको के छ र ठेगाना हो, कसको के छ र ठेगाना। आखिर दुवैको एउटै चितामा, आखिर दुवैको एउटै चितामा, दुनियाँ सब मायाको खेल खेलौना हो, सब मायाको खेल खेलौना, सब मायाको खेल हो, सब मायाको खेल खेलौना हो, सब मायाको खेल खेलौना हो। बोले श्री प्राणनाथ प्यारे की जय। सप्तम स्कन्धमा 15 अध्यायहरू छ, जसमा 10 अध्यायमा प्रहलादजीको बडो दिव्य चरित्र हामीले हेर्न सक्दछौँ। परीक्षितजीले प्रश्न गर्नुहुन्छ, अरे मुनिवर शुकाचार्यजी महाराज, भगवान समदर्शी भनिन्छ, समप्रिय सुहृद ब्रह्मा भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधित विषमो यथा। इन्द्रको लागि वृत्रासुरको उद्धार किन गर्नुभयो? त्यति बेला शुकाचार्यजीले भन्नुहुन्छ, अरे परीक्षितजी, यो प्रश्न तिम्रो दादाजीले पनि एकपल्ट कृष्णलाई गर्नुभएको थियो। त्यति बेला जति बेला उहाँले राजसूय यज्ञ गर्दै हुनुहुन्थ्यो, शिशुपालले बहुत गाली गरियो, यति गाली गरियो, जब 100 गाली पनि कटाइ पछाडि भगवानको सुदर्शन चक्रबाट उसको उद्धार भयो र उसको प्राणको जुन त्यो आत्मा जुन छ त्यो परमात्माको चरणमा आएर मिल्यो। प्राण चाहिँ परमात्माको चरणमा आएर मिल्यो भने पछाडि एउटा चोर कहीँ जाँदै थियो, गड्डामा फ्याट्टै गिरो। गिरे पछाडि त अगाडि जुन घरमा चोरी गर्न जाँदै रहेछ त्यो घरमा एकदम सेक्रेटी, उच्च सेक्रेटी रहेछ। त्यो दिन त्यो गएको थियो भने त्यो पक्राउ पर्थ्यो। तर त्यो खाल्डोमा गिरेको अब त्यसलाई कृपा भन्ने कि, खाल्डोमा गिर्दा एकछिन त दुःख जस्तो हो, तर त्यसलाई कृपा नै मानिन्छ। के प्रकारले हुन्छ? परमात्मामा भक्ति गर्नुपर्दछ। तस्मात् केनापि उपायेन मनः कृष्णे निवेशय। हेर, द्वादश भागवतको प्रसङ्ग मैले सुनाएँ, त्यसमा दुईजना भागवतहरू जो छन् ती भनेको राक्षस कुलका छन्। को को? एउटा प्रहलाद, एउटा बलि महाराज। प्रहलादजीको विषयमा बताइदिनु पर्यो। हिरण्यकशिपु नाम गरेको राक्षस जब हिरण्याक्षको अन्त हुन्छ त्यति बेला हिरण्याक्षको अन्त पछाडि हिरण्यकशिपुलाई बहुत विष्णुको द्रोही हुन्छ अनि वर माग्नको लागि भनेर जब जान्छ, एकदम तप गर्छ मन्दराचल है, मन्दराचल नामको पर्वतमा तप गरिसके पछाडि ब्रह्माजी प्रसन्न हुनुहुन्छ अनि ब्रह्माजीसँग वरदान माग भनेर भन्दाखेरि यसले भन्छ म अमर होइजाउँ। अरे अमर त म पनि हुँदिनँ, प्राकृतिक प्रलयमा महतत्वसम्म नाश हुँदा मेरो पनि जीवन त्यत्तिकै जान्छ। अच्छा, त्यसो भने न दिनमा मरौँ, न रातमा मरौँ, न उपर मरौँ, न निचे मरौँ, न तपाईँको सन्ध्याको होइन, अब तपाईँ धेरै वरहरू मागो, जस्तै न अधिक मासमा मरौँ, ए सरी न 12 महिनामा मरौँ, यस्ता यस्ता धेरैवटा ट्याग लगाएर अब म सधैँभरि बाँच्छु भन्ने भाव हुन्छ। उसको चारजना छोराहरू मध्येमा आह्लाद, अनुह्लाद अनि समलाद र प्रहलादमा प्रहलाद जो हुन्छन्, प्रहलाद शुभारम्भदेखि नै भगवानको भक्तिमा ओतप्रोत हुन्छन्। कहिलेदेखि हुन थालेछन् भन्दा प्रहलादजी त्यसो त गर्भदेखि नै उहाँमा त संस्कार छँदै नै थियो है। एकपल्ट कयाधु माता गर्भ भएको बेलामा त्यति बेला नारदजीको पासमा गएर नारदजीले संस्कार दिनुभएको रहेछ। सानै बच्चैमा सत्सङ्ग गरेको कारणले त्यसको प्रभाव थियो। प्रहलादजी एकपल्ट एउटा आफ्नो गाउँमा जाँदै गर्दा एउटा कुम्भकार भनेको माटाको भाँडाहरू बनाउने त्यो माटाको भाँडा बनाउनेको जुन त्यो भाँडाहरू सेकाउने ठुलो एउटा भाँडो हुन्छ, त्यहाँ एक दिनको कुरा हो, अब यिनीहरू कता केमा व्यस्त थिए, बिरालोले बच्चाहरू सार्छ धेरै, त्यहाँ लगेर सारिदिएछ। आगो मस्त लागिरहेको थियो, बच्चाहरू कराइरहेका थिए, निकाल्ने कुनै पनि चान्स थिएन, किन भन्दा आगो वरिपरि थियो, एकदम बिचमा त्यो भाँडो है दन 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 बलिरहेको छ। अनि त्यति बेला 7 दिनसम्म यति भजन गरेछन्, यति भजन गरेछन्, एउटा अचम्म के भयो भने 7 दिन पछाडि हेर्दाखेरि त्यो भाँडा पनि एकदम पाकेको छ, भाँडा भनेको, तर त्यो बच्चाहरूलाई केही पनि भएको छैन। यो देखिसके पछाडि भक्त प्रहलादलाई एकदम भजनहरू गर्ने बहुत इच्छा लाग्यो, बहुत भजन। हामी पनि परमात्माको बहुत भजनहरू गर्नुपर्दछ सज्जनौँ। भोजन बनाउँदै गर्दा पनि परमात्माको भजन भक्ति गरेर बनाएको छ भने एकछिनको लागि तपाईँहरूलाई म प्र्याक्टिकल विशेष ढाडे खुनीवालालाई नै म हेरेर भन्न चाहन्छु। जब हामी भोजन बनाउँदछौँ परमात्मालाई याद गरेर निज नाम जाप गरेर बाणीहरूका भजनहरू सुनेर भोजन बनायो र त्यो नानीलाई दियो भने नानी मन्दिर हिँडौ भनेर भन्यो भने हुन्छ ओके, तर कहिलेकाहीँ त आफूलाई नै गर्नुहोस् है, नराम्रो खालको अनेक अनेक अब दुनियाँको गन्थनहरू सुनेर भोजन बनाएको छ भने त्यो नानीलाई मन्दिर हिँड भन्दा ऊ हिँड्दैन भनेर भन्छ, म जान्न भन्छ सिधै। किन भन्दा त्यो अन्नको धेरै ठुलो प्रभाव पर्दछ। साइत ना दीजिए जितना कुटुम्ब समाए, मैं भी भूखा ना रहूं संत न भूखा जाए। अनि प्रहलादजी यस्तो हुनुहुन्थ्यो कि क्वचित रुवति वैकुण्ठ चिन्ता सबल चेतना, क्वचित हसति चिन्ता आह्लाद गायती क्वचित। एकछिनमा हाँस्ने, एकछिनमा रुने, परमात्माको भक्तिमा यति धेरै ओतप्रोत हुनुहुन्थ्यो। हिरण्यकश्यपलाई यति रिस उठ्दछ, तेरो बुद्धि कसले बिगारी बाबु भनेर भन्दाखेरि हिरण्यकश्यपु है ले यस्तो यस्तो कुराहरू गर्दाखेरि प्रहलादले भन्नुहुन्छ, त्यो न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्वे सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्यु कददास्ममाना। यति नैसर्गिक एउटा त्यो भित्रैबाट भक्ति यति धेरै थियो। अनि गुरुहरू सण्ड र अमर्क नाम गरेका गुरुहरूमा जोइन गराइयो। अनि त्यस पछाडि अब एकदम जोइनहरू गराउँदाखेरि एक दिन त गुरुका अरूहरू पनि जति पनि छन् नि शिष्यहरूसँग एकदम प्रहलादजी त मस्त नाच्दै हुनुहुँदो रहेछ। जय जय राधा रमण कृष्ण भो, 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 जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण कृष्ण भो, जय हो, जय जय राधा रमण कृष्ण। एकाएक जब गुरुहरू आउनुहुन्छ एकदम साइलेन्स, ए तेरो बुद्धि कसले बिगारियो? मतिर्न कृष्ण परदशतो वामितो विपद्येत गृहव्रतानां अदाम गोपी विशदां तमिश्रं पुनः पुनः चर्मित चर्वणानां। त्यति बेला प्रहलादजीले बडो मिठो एन्सर दिनुहुन्छ, अरे मेरो मती भनेको त माधवमा लागिसकेको छ। सानो नानीहरू हुन्छन् उनीहरूलाई भन्नुहुन्छ कौमारम आचरित प्राज्ञ, साथीहरूलाई धर्मान भागवता दिय। कुमार अवस्थामा नै भक्ति गर्नुपर्छ। तपाईँहरूले मलाई कति राम्रो माला दिनुभएको छ है। यो चाहिँ मुर्झाएको फुल दियो भने न भगवान्लाई अर्पण गरिन्छ न सन्तहरूलाई हामीले लगाउन सक्दछौँ। कति राम्रो एकछिनको लागि रोड डे, अब कतिवटा डेहरू छन् है, अरू छोडिदिउँ। रोज डे, रोज डेमा आफ्नो कोही प्रियसीलाई एकदम ओइलाएको फुल है यसो दिँदाखेरि कतिको स्वीकार गर्छन् हौ? संसारकै व्यक्तिले स्वीकार गर्दैन। परमात्मालाई त्यही भएर युवा अवस्थादेखि नै, एकदम बालकदेखि नै अझै भक्ति गर्नुपर्दछ। यस्तो उपदेशहरू दिनुहुन्छ। जब तक रहेगी जिन्दगी फुर्सद न हो भी काम से, कुछ समय ऐसा निकालो प्रेम करो भगवान से। भगवानसँग प्रेम गर्नुपर्दछ भनेर। अनि एउटै स्कुलमा हामी पढ्छौँ, तर तपाईँ यति धेरै विज्ञ हुनुहुन्छ, हामी छैनौँ। किन? पिता जब तप गर्न जानुभएको थियो, नारदजीको पासमा मेरी माता जानुभएको थियो। सन्तको सत्सङ्गको कारणले गर्दाखेरि हिरण्यकश्यपलाई बहुत रिस उठिरहेको हुन्छ। एक दिन बोलाउँदछ, गोदमा राख्दछ। अनि त्यति बेला अब के के सिक्यो हौ भनेर अब नौवटा विद्याको विषयमा बताउनुहुन्छ। अच्छा, नौवटा कबाट काट्ने, खबाट खदेड्ने, मबाट अब क ख गबाट गाड्ने, होइन, यसै यसै सिक्यो होला भन्ने हुन्छ। घचेट्ने घबाट। त्यति बेला के सिक्यो घबर्नु भन भन। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यदि भगवानको भक्ति गर्यो भने जीवन बेडा पार हुन्छ पिताजी। अच्छा, एकाएक यसलाई लगेर पहाडबाट खटेलिदियो भन्दा पनि केही भएन है, यता नजरबन्दमा राखिदियो, त्यहाँ पनि एकदम सकुशलै। अनि कडाइमा लगेर चाहिँ एकदम केही कहीँ केही भएन। चाकु राखे साइया मार सके ना कोही, बाल विवाह कर सके चाहे सब जग बैरी होए। अनि त्यति बेला अब केही गर्दा पनि हुँदैन। अनि बोलाउनुहुन्छ, ए तेरो भगवान कहाँ छ भन्, यो खम्बामा पनि छ। त्यति बेला भन्नुहुन्छ, यो खम्बा त देखिरहेको छु, त्यो खम्बा यति तातो हुन्छ, प्रहलादलाई चाहिँ गएर त्यहाँनिर अङ्कमाल गर्न लगाएर अनि त्यत्तिकै है, होलिकाको सन्दर्भ पनि आउँछ, त्यता म गइनँ, यो भागवतमा त्यति छैन। अनि त्यो खम्बामा एउटा कमिला हिँडेको देख्नुहुन्छ क्या, तातो खम्बा तर कमिला हिँडेको, ए यहाँ पनि हुनुहुन्छ। एकाएक अब भक्तको जुन त्यो बोली छ, त्यो बोलीको उसको लागि भनेर अब स्वयं भगवान नृसिंह भगवानको त्यहाँनिर प्रादुर्भाव हुन्छ। बोलो नृसिंह भगवान की। भक्तले भनेको कारणले सत्यम विधातुम निजवृत्य भाषितम, आफ्नो भक्तको बोली चाहिँ सत्य पार्नको लागि भगवान पनि त्यस्तो बस्छ। भगवान त्यही भएर भक्तको वशमा हो। भगत के बस में है भगवान। समय कम्ती छ। अनि त्यति बेला वरदानहरू अब एकदम यस्तो अचम्म खालको शरीर छ है, आदि सिंहको छ, आदि मान्छेको छ, नृ अनि सिंह, त्यही भएर नाम नृसिंह। अनि त्यति बेला अब एकदम तयार हुँदै, प्रभु मैले वरदान मागेको छु, न भित्र मरु न बाहिर मरु। अच्छा यो के हो? यो त दरवाजाको बिचमा छ, फेरि मर्ने। अनि न अस्त्र शस्त्रले मरौँ न केहीले मरौँ। अच्छा ए मेरो त यो नगै काफी छ। अनि भगवानको कुनै पनि म न देवले मरौँ न मानवले मरौँ। अच्छा तिमीले पनि वरदान त मागेको होइन। नृसिंह मै है, न मानव हो न जीव, नृसिंह। अनि यसरी अनेक अनेक अब भगवानले उसको उद्धार गर्नुहुन्छ, प्रहलादलाई गोदमा लिनुहुन्छ। बोले प्रभु प्यारे कोमल तिहारे अङ्ग बिचमा राखेर असुर ने मारे मेरे मम नाम एक गोदे। त्यति बेला नृसिंहले बडो राम्रो स्तुति गर्नुहुन्छ, हेर वत्स मलाई क्षमा गर, मुझे देर हुई आने में, मलाई ढिलो भयो आउनको लागि। गिर से गिरायो जल में डुबायो, कभी राखी न सताने में, मंजिल मुखार बिंद चुम चुम के कहीं प्रभु क्षमा करो वत्स मुझे देर हुई आने में, ढिलो भयो होला। गोदमा लिनुहुन्छ, सबैले स्तुति गर्दछन्। यसरी प्रहलादको अब अत्यन्त राम्रो यहाँनिर चरित्र छ। अन्तिममा वरदान केही माग भनेर भन्दाखेरि प्रहलादले भन्नुहुन्छ, आशा सानो नवे भृत्य स्वामिन्याशिष आत्मनः। प्रभु मलाई यो प्रलोभन नदेखाउनुहोस् वरदान। मामां प्रलोभयो पत्य अशक्तम कामेषु ते वरै। म हजुरको भृत्य हुँ, भृत्य भनेको निष्काम हुन्छ, म व्यापारी होइन। बिहारजीमा एकदम भिड लाग्छ। तपाईँहरू वृन्दावन को को जानुभएको छ हात उठाउनुहोस् त। नजानेहरूको लागि अब जानेवाला को को हुनुहुन्छ हात उठाउनुहोस्। जानेवाला धेरै हुनुहुन्छ, ल जानुपर्छ है। वृन्दावनमा बिहारीजीमा बहुत भिड लाग्दछ। अनि नामदेवजी भगवान्सँग साक्षात् अब बोल्ने, बात गर्ने, अनि प्रभुको मुख चाहिँ हप्प छ। त्यति बेला अरे यत्रो भिड छ, तपाईँको मुख हप्प छ, के हो? त्यति बेला भगवान्ले भन्नुहुन्छ, त्यो परको जुन सेट हेर्नुहोस् त कति उर्लिएर आउँदैछ, त्यो अर्को आमै हेर्नुहोस् बिचरी त्यस्तो लौरो टेकेर लाइन लाग्दैछ। अनि त्यति बेला भगवान्ले भन्नुहुन्छ, त्यो सेटलाई तिमी भक्त देख्छौ? त्यो त मायाको व्यापारी हो। उसले यहाँनिर 200को यहाँ 100को माला र 100को मिठाई लिएर आउँदैछ, उसको काम चाहिँ कतिको गरिदिनु पर्नेछ भन्दा 1 करोडको काम, उसको व्यापार चाहिँ डामाडोल भएको बनाइदिनु पर्नेछ। मिठाई चाहिँ 200 रुपियाँको, त्यही पनि 100को माला, 100को मिठाई। त्यो पर आमै हेर्नुहोस् त, त्यो आमै आइरहेको छ नि, कहाँ भक्त हो? तिम्रो नातिनीको बिहे नै भएको छैन भने बिहे गरिदिनु पर्ने, वर खोज्न हिँड्नुपर्ने, मलाई कम्ती टेन्सन छ। यी भक्तहरू होइन नि, सबै मगन्ते हो। यो मगन्ते भएको कारणले। अनि प्रभु म तिमी एकजना छँदै म अलिक खुसी छु, म यहाँ छु भनेर है भक्तलाई त्यस्तो। त्यही भएर यहाँ प्रहलादजीले अब के भन्नुहुन्छ भन्दाखेरि म कुनै व्यापारी होइन प्रभु, मलाई यस्तै। अनि वरम वरे तत्ते वरदेशा महेश्वर, तिमी वर माग्न ढिलो गर्छौ होला, तर म वर दिनमा ढिलो गर्दिनँ। त्यति भनिसके पछाडि अब प्रहलादजीले एउटा यति मिठो कुरो गर्नुहुन्छ, यो वर जसले माग्छ नि त्यो भनेको हजुरको ऐश्वर्यलाई नजानेर हो। जसले हजुरको ऐश्वर्यलाई जान्छ त्यो व्यक्तिले हजुरसँग के माग्नु? यदि राशि समे कामान वरास्त्वं वरदर्शव कामानां हृदय सम्रोहं भवतस्तु वृणे वरम। प्रभु मलाई कुनै कामना चाहना नै इच्छा नै नहोस्। अगाडि गएर अब धर्मका विषयमा छ, यतिको धर्म के हो, ब्रह्मचारीको धर्म के हो, गृहस्थीको धर्म के हो। गृहस्थीको 10% को कुरा आउँछ। हामी त अब वर्षमा एकचोटि कार्यक्रम हुन्छ, त्यही पनि अलिकति एक महिनाको 10% पनि होइन है, एक महिनाको तलबको अब 10% पनि होइन, अलिकति, एक वर्षको त कुरै छोडिदिउँ न, त्यही पनि दिन बडो त्यो हुन्छ, त्यो हुनु हुँदैन। गृहस्थ आश्रम बडो राम्रो। यो के भन्नुभएको छ भने यावत् प्रियत जठरं तावत्सुत्यं हि देहिन अधिकं यो विमन्येत सस्तेन दण्डमर्हति। त्यो व्यक्ति जसले धेरै सङ्ग्रह गर्छ है, अनावश्यक सङ्ग्रह गर्छ भने जतिले पेट भरिन्छ त्यति नै। यल अवश्य निज कर्मोपात्तम वित्तम तेन। हाम्रो माताजीहरूको दराजमा हेर्नुपर्छ, यति यति जुत्ता, म एक ठाउँ गएको थिएँ, दराज यसो खोलेको हो, पुरा जुत्तै जुत्ता जुत्तै जुत्ता बर्र झऱ्यो क्या। अनि के हो यो? अब यो चाहिँ मेरो यो पहेँलो लुगासँग लगाउने यो कलर म्याच, अनि अर्को यो वैशाखमा यो जुत्ता लगाउँछु, जेठमा अर्को, असारमा अर्को, 12 जोड, अब कति हो माताजीहरूको। कहिलेकाहीँ माताजी नरिसाउनुहोस् है, फेरि दराजमा गएर हेर्नुपर्छ लुगाहरू, एउटा राम्रो लगाउने खालको लुगा पनि हुँदैन, केही राखौँ न भन्दा दराजमा खाली पनि हुँदैन, के राखेको राखेको। कृष्ण कन्हैयालालले की। र धर्मको लक्षणहरू बताइएको छ, धृति क्षेमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। सबैको जय होस्, सबैको मङ्गल होस्। सप्तम स्कन्धलाई यहाँनिर विश्राम। अष्टम स्कन्धमा मन्वन्तरको प्रसङ्ग आउँछ।
त्यसलाई हामी भोलि श्रवण गर्नेछौँ। प्रणाम। बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की,